उहाँहरूको पछाडिको हेर्ला नि, कोहीले देशै जलाइदिन्छु, सिंहदरबार जलाइ, आफ्नो श्रीमती अस्पताल लाँदा ट्राफिक जाम हुँदा देश जलाइदिन्छु भन्छन् कोही। विशेष महाधिवेशन हुन्छ, नसक्ने कुरै भएन। देशको आवश्यकताले चाहिँ अहिले नेपाली कांग्रेसका महामन्त्री गगन थापा नै अहिले चाहिँ पार्टीको सभापति बन्नुपर्छ भन्ने चाहिँ सबै कार्यकर्ताहरूको भावना चाहिँ छ। समयको मागलाई हामीले इग्नोर गरेर अगाडि बढ्न सक्दैनौँ। जेनजीको भावनालाई हामीले बहिष्कार गरेर अगाडि बढ्न सक्दैनौँ। 54% हाम्रो पार्टीका साथीहरूको भावनालाई कुल्चेर अगाडि बढ्न सक्दैनौँ। यही स्थितिलाई चाहिँ उहाँहरूलाई बन्न मात्रै देश जल्न पर्थ्यो त? पर्दैन थियो नि त। 82को चुनाव 84मा हुँदाखेरि के हुन्थ्यो त? हिजोको कमी कमजोरी के के भयो हामी स्वीकार गरेर अब हामी कमिटमेन्ट पब्लिकमा हामी चाहिँ भरोसा दिन सक्ने गरी अगाडि बढ्यौँ भने उहाँहरूले हामीलाई फेरि चाहिँ एउटा ठुलो पार्टीको रूपमा स्वीकार्नुहुन्छ। हामीले कति कुरा जनतालाई बताउन सक्यौँ, कति कुरा बताउन सकेनौँ। त्यति बताउँदा पनि के के कुरामा उहाँहरूको असन्तुष्टि रह्यो भन्ने कुराहरूको पनि विश्लेषण गरेर अगाडि बढौँ भन्ने हाम्रो काङ्ग्रेसमा चाहिँ एउटा स्पष्ट नीतिहरू र नेतृत्व परिवर्तन गरेर जाँदाखेरि जनताले विश्वास गर्छन्, नागरिकले भरोसा गर्छन्। त्यस कारणले निर्वाचनभन्दा अगाडि नै हामीले नेता र नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने दूर दराजमा भएका तिनको आवाज बनेर आउन पर्ने महिलाहरू त कोही छैन नि। एकदमै सुकिला मुकिलाहरूले क्याप्चर गरेको अवस्था छ नि त, होइन? यो पनि त्यो हामी संविधानको मर्मलाई नै हामीले मोडेर होइन अर्कै ढङ्गबाट लग्न खोजिरहेछौँ नि। तर अब चुनाव अगाडि गठबन्धनमा चुनावमै गठबन्धन गरेर जाने कुरा चाहिँ धेरै राम्रो विषय होइन। गुट भन्ने कोही कुरा चाहिँ यो सामान्य हो, भइहाल्छ होइन। दुईजनाबाट तिनजना हुने बित्तिकै को कसको लाइक र डिसलाइकमा अगाडि बढ्छ, त्यो कुरो सामान्य हो। मलाई रहर लाग्यो अब विशेष अधिवेशन बोलाइदिउँ भनेर हामीले बोलाएको होइन। यो विधानले व्यवस्था गरेको धाराले बोलाएको 17(2), यसमा चाहिँ यो बाध्यकारी छ। विधानलाई हामी मान्दैनौँ, विधानलाई कुल्चिन्छौँ भने त हामीले देशको नेतृत्व गर्ने कल्पना पनि नगरे हुन्छ नि त। भोलि हामी संविधानलाई नै मान्छौँ कि मान्दैनौँ?
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री प्रतिमा गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा। खासमा हामी सुरु त कांग्रेसको महाधिवेशनबाट गरौँ होइन। अनि कांग्रेसको महाधिवेशनलाई लिएर एकदमै धेरै यो बहस चर्चा भइरहेको छ। खास किन हो यस्तो धेरै बहस, किन मिल्न नसकेको, के भइरहेछ कांग्रेसको यो कुरो?
होइन, यो मुद्दाहरूमा कहिलेकाहीँ बहस गर्नुपर्छ। बहस नगरिकन अगाडि बढ्ने हो भने त हामी अटोक्र्याट भइहाल्यौँ नि होइन। त्यस कारण बहस छलफल हुँदै हुँदै अगाडि बढ्ने हो। पार्टीहरूभित्र खुल्ला बहसहरू जरुरी नै छ भन्ने लाग्छ। यो विवाद त एउटा एजेन्डामा कोही सहमत कोही असहमत हुने बेसी बहसहरू हुने स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक ढङ्गबाट लिएको छु, त्यस्तो मलाई केही लाग्दैन। यसले पार्टीलाई जीवन्त पनि बनाउँछ, यसबाट केही कुराहरू समाधानका कुराहरू पनि आउँछन्, पार्टी कसरी अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि आउँछ। यो खुल्ला बहस हुँदाखेरि जनताका सुझाव आउने भयो, शुभचिन्तकका सुझावहरू आउने भयो, कार्यकर्ताका कुराहरू आउने, सबै कुरो देखिन्छ। त्यसपछि हामीले निचोड निकालेर अगाडि बढ्न सक्छौँ, त्यो नै राम्रो हुन्छ।
यो अहिले धेरै देखिएको चाहिँ कांग्रेसभित्र विशेष महाधिवेशनको माग होइन, खास विशेष महाधिवेशनको माग यति धेरै हुनु चाहिँ किन?
यो त स्वाभाविक हो, किनभनेदेखि जुन हाम्रो कार्यकाल, केन्द्रीय समितिको कार्यकाल 4 वर्षको, यो 4 वर्षको कार्यकाल चाहिँ सकिएको, करिब करिब सकिएर हामी म्याद थपको अवस्थामा, केही एक महिनाको लागि म्याद थपको अवस्थामा छौँ। त्योभन्दा पनि हामी यदि देश चाहिँ हिजोको जस्तै स्थितिमा भएको भएदेखि, भाद्र 23-24 भन्दा अगाडिको स्थितिमा भएदेखि आज यो बिच चर्चा हुँदैन थियो। यो चाहिँ भाद्र 23-24 पछाडि देशमा भएका घटनाक्रम यसरी विकसित भयो। यो घटनाक्रमहरूलाई हेर्दै जाँदाखेरि नयाँ आवश्यकता, नयाँ कुरोको अनुभूति, नयाँ मर्महरू बोकेर चाहिँ त्यो आन्दोलन भयो, जेनजी मुभमेन्ट भयो। त्यस पछाडि देशमा चाहिँ धेरै कुरा त्यसले चाहिँ परिवर्तन माग्यो। त्यस कारणले त्यो परिवर्तनको मर्मलाई बुझेर धेरै हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ, ठुल्ठुलो देशमा सहमति भयो, त्यत्रो शहीदहरू हुनुभएको थिएन। अहिले चाहिँ त्यत्रा परिवार शहीद भए, त्यो ठुलो त्यो किसिमको क्षति भयो, देश जल्यो। त्यस कारणले त्यसको मर्मलाई पनि बुझेर कांग्रेस अपडेट भएर अगाडि बढ्नुपर्छ। हाम्रो समय पनि सकिसकेको, हाम्रो अधिवेशन गर्ने बेला पनि भइसकेको र देशले पनि नयाँ ढङ्गको नेतृत्व नीति मागेको, यो अहिलेको वर्तमान अवस्थाभन्दा फरक भएर अगाडि बढ है भनेर भन्ने एउटा सन्देश, एउटा मर्म चाहिँ जेनजी आन्दोलनले दिए पछाडि नेपाली कांग्रेस विशेष ढङ्गबाट अगाडि बढ्नुपर्छ। यो सामान्य अवस्था होइन, यो विशेष परिस्थिति हो। त्यस कारणले विशेष परिस्थितिमा हामीले विशेष किसिमको निर्णय गरेर अगाडि बढ्नुपर्छ। त्यसका लागि हामीलाई चाहिँ विधानले नै व्यवस्था गरेको छ, त्यो विधानले नै हामीलाई त्यो सुविधा दिएको छ। त्यस कारणले हामीले विशेष अधिवेशन हामीभन्दा पनि 55 करिब नेपाली काङ्ग्रेसको एउटा मुटु, एउटा 55% भनेर चान्चुने सङ्ख्या होइन, त्यो 55% सङ्ख्याले चाहिँ यो माग गर्यो। त्यो माग गरे अनुसार विशेष महाधिवेशन गर्न पर्ने बाध्यात्मक व्यवस्था हाम्रो विधानमा भएका कारणले विशेष महाधिवेशनको माग भएर यो अहिले अगाडि बढेको हो।
यदि भनौँ न जस्तै नियमित महाधिवेशन नभए विशेष महाधिवेशन भएमा के कस्तो परिवर्तन ल्याउँछ, कस्तो नेतृत्व पुग्छ त?
होइन, नियमित अधिवेशन नभएमा विशेष अधिवेशन, नियमित अधिवेशनको चाहिँ हामीले कार्यतालिका दिइसकेका थियौँ। त्यो कार्यतालिका मिट हुने गरी अगाडि बढेन। त्यस कारणले हाम्रो सत्र 1 हो नियमित महाधिवेशन। सत्र 1 अगाडि नबढेपछि त्यो सत्र 2 मा गयो। सत्र 2 भनेको विशेष महाधिवेशन। त्यस कारणले नियमित अधिवेशनको अहिले तत्काललाई चाहिँ तत्काल दिएको मिति चाहिँ बन्द भइसक्यो। त्यो दिएको मिति चाहिँ अब क्लोज भइसक्यो। अब नयाँ मिति तय गर्ने कुरा अर्को हो, त्यो मितिमा चाहिँ भएन। र नयाँ के के एजेन्डा भन्नुहुन्छ त हामी जुन 54-55% हस्ताक्षरकर्ताहरूले जमिनमा बसेर काम गर्नुभएको छ, उहाँहरू फिल्डमा हुनुहुन्छ, उहाँलाई घर घरमा जाने उहाँहरू नै हो। हामी केन्द्रका नेता भन्दा जमिनमा ग्राउन्ड लेभलमा धुलोमा बसेर काम गर्ने, जमिनमा काम गर्ने साथीहरूको त्यहाँ भावना के के छ, कसरी पार्टीलाई अगाडि बढाउनुपर्छ, के के कुरामा चाहिँ पार्टी सक्षम जानुपर्छ, के के कमी कमजोरी भए। अब हामी नेपाली काङ्ग्रेसलाई मजबुत पार्टी, एउटा चाहिँ नागरिकको भरोसाको पार्टी, जनता, आम जनताको एउटा भरोसा योग्य पार्टी, यत्रो लामो इतिहास भएको एउटा ठुलो आशा भरोसा गरेको पार्टी अब कसरी चाहिँ हामीले पब्लिकले नागरिकले चाहेको जस्तो गरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ साथीहरूको मत पनि राख्न पर्नेछ, उहाँहरूको आम साथीहरूको भावना पनि बुझ्न पर्नेछ। त्यस कारणले नयाँ ढङ्गबाट काङ्ग्रेसलाई चाहिँ हिजोकै अवस्थाबाट अब अगाडि लान सकिन्छ त भन्ने प्रश्नहरू पनि। त्यस कारणले कसरी अब नयाँ ढङ्गबाट अगाडि बढ्ने, नीतिहरू के के स्पष्ट रूपमा नीतिहरूमा चाहिँ छलफल गरौँ, नेतृत्वमा छलफल गरौँ। किनभने नेतृत्व हाम्रो अहिलेको वर्तमान सभापतिको समय अवधि अब सकिन लाग्यो होइन। अब उहाँले हाम्रो विधानले व्यवस्था गरेको अनुसार उहाँ फेरि पुनः चुनाव निर्वाचनमा पार्टीको सभापतिका रूपमा अगाडि आउनुहुन्न। त्यस कारणले नेतृत्व नयाँ आउने नै छ त भने नयाँ नेतृत्व नीति अनुसार अहिलेको वर्तमान परिवर्तित समयलाई चाहिँ ध्यानमा राखेर त्यो ढङ्गको नयाँ नेतृत्व नीति लिएर चाहिँ अब आगामी फागुन 21 गते हुने निर्वाचनमा हामी जान सक्यौँ। काङ्ग्रेसलाई चाहिँ हिजोको कमी कमजोरी के के भयो हामी स्वीकार गरेर अब हामी कमिटमेन्ट पब्लिकमा हामी चाहिँ भरोसा दिन सक्ने गरी अगाडि बढ्यौँ भने उहाँहरूले हामीलाई फेरि चाहिँ एउटा ठुलो पार्टीको रूपमा स्वीकार्नुहुन्छ, हामीलाई उहाँहरूले चाहनुहुन्छ। किनभने कांग्रेस नै हो भरोसा गर्न लायकको पार्टी भनेर उहाँहरूले हामीलाई बुझ्नुहुन्छ। त्यस कारणले हामीले केही कुरा हामीमा परिवर्तन गरेर जानुपर्छ। हामीमा हिलो लागेको, दाग लागेको, अनुहारमा कालो मोसो दलिएको पार्टी होइन, आँखामा चिप्र लागेको, अब हामी उठिसक्यौँ, जागिसक्यौँ। अब बिहान उठेर नुहाएर फ्रेस भएर ओहो कस्तो फ्रेस कांग्रेस आयो भनेको जस्तो एउटा मैले त्यो उदाहरणको लागि त्यस्तो किसिमको कांग्रेस अब पब्लिकमा जानुपर्छ। त्यो कारणले हामीले विशेष महाधिवेशनको माग गरेका हौँ।
54% हस्ताक्षर हुँदा पनि विशेष महाधिवेशन हुन नसक्नुको कारण चाहिँ के हो त?
नसक्नु होइन, विशेष महाधिवेशन हुन्छ, नसक्ने कुरै भएन। समय त हाम्रो 27 र 28 गते हो। विशेष महाधिवेशनको 3 महिनाभित्र गर्न पर्ने म्यादमा हामी 27 र 28 गते समय छ। बिचमै सहमतिमा गर्न पनि सकिन्थ्यो, अन्तिम बिन्दु पुर्याउन पर्थेन। तर हामी नियमित अधिवेशन गर्न सकिन्छ कि सकिन्छ भने नियमितै गरौँ। नियमित अधिवेशन गर्न सक्यो भने विशेषको आवश्यकता थिएन। त्यसकारण नियमितमा केही समय चाहिँ उहाँ पार्टी केन्द्रीय समितिले दिएको जुन मितिमा नियमित अधिवेशन गर्न सकिन्छ कि भन्ने त्यतातिर लाग्यो। तर त्यो नसक्ने अवस्था भएपछि फेरि हामी सत्र 2 धारा सत्र 2 मै आएर हामी अगाडि बढेका छौँ। त्यस कारणले यो नसक्ने भन्ने कुरा छैन, हुँदैछ, हुन्छ।
जस्तै यो समय नजिकिसक्यो होइन, विशेष महाधिवेशन गर्ने भनेको समय सबै नजिकिसक्यो, अब कतिको तयारी पनि छ होइन?
हजुर,
अर्को कुरा हजुर, अनि अर्को कुरा यो नियमित महाधिवेशन गर्नुपर्छ भन्ने मागहरूसँग चाहिँ कतिको भेट भइरहेछ त यहाँहरूको?
एकदमै तयारी छ। होइन, नियमित महाधिवेशन गर्नुपर्छ भन्ने मागसँग हामी सँगसँगै थियौँ, त्यसमा हामी पर नै होइन। नियमित गर्न नसक्दाखेरि विशेष भनेको अब नियमित टर्यो, हामीले गर्न सकेनौँ, दिएको मितिमा नियमित अधिवेशन भएन, त्यस कारणले विशेषतिर गयो होइन बाटो। एउटा ढोका बन्द भएपछि अर्को ढोका खुल्यो नि त। सकेसम्म हामी नियमित अधिवेशनबाटै अगाडि बढ्न चाहिरहेको थियौँ। नियमित नहुने बित्तिकै विशेषतर्फ गयो, विशेषको ढोका खोल्यो, अब हामी विशेषभित्र प्रवेश गर्दैछौँ। त्यस कारणले अब विशेष अधिवेशन हुन्छ, हलहरू बुक भइसकेको छ। अब यसमा चाहिँ धेरै प्रतिनिधि आउने कुरामा धेरै यसमा सङ्कट छैन, किनभनेदेखि यो प्रतिनिधि विशेष अधिवेशनको भोटर्स अथवा प्रतिनिधि भनेको हिजोको 14औं अधिवेशनको प्रतिनिधिहरू हो। उहाँहरूले कार्यालयले महामन्त्रीज्यूहरूले बोलाउने बित्तिकै देशभरि रहिरहनु भएको प्रतिनिधिहरू, महासमिति महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइहाल्नुहुन्छ र त्यसमा कुनै अलमल, त्यसमा दुविधा, त्यसमा को भोटर्स के भन्ने त्यसमा छानबिन हुनुपर्ने त्यसमा केही पनि छैन। त्यस कारण त्यो एकदम इजिली अगाडि बढ्छ।
जस्तै यो जेनजी आन्दोलनबाट काङ्ग्रेसले के के सिक्यो, कस्ता कस्ता सन्देश दिन चाहन्छ त?
होइन, हामी त्यही छलफल गर्नका लागि पनि हामीले यो विशेष अधिवेशनको आह्वान गरेका हौँ। हामीले त्यो माग हस्ताक्षरकर्ताहरूले माग गरेको कुरो हो। त्यसमा विविध विषयहरूमा छलफल हुन्छ। काङ्ग्रेसको आगामी पोलिसी के के हो, हामी हाम्रो देशलाई कसरी सुशासन युक्त बनाउने, कसरी जुन देशमा गढेको भ्रष्टाचारलाई कसरी चाहिँ निर्मूल गर्न हाम्रो कार्यक्रम के के हुने, हामीले जनताका अपेक्षा अनुसार कुन कुन कार्यक्रम कस्तो कस्तो ढङ्गबाट हामीले यो कुराहरू अगाडि बढाउने, एउटा देश निर्माणको खाका कसरी तयार गर्ने, हिजो के के कम हामीलाई भनिन्छ नि तिमीले यत्रो वर्ष भन्दा हिजो के के कमजोरी भए, हिजो हामीले गरेका कुरा के के हो, हामीले कति कुरा जनतालाई बताउन सक्यौँ, कति कुरा बताउन सकेनौँ, त्यति बताउँदा पनि के के कुरामा उहाँहरूको असन्तुष्टि रह्यो भन्ने कुराहरूको पनि विश्लेषण गरेर अगाडि बढौँ भन्ने हाम्रो कुरा हो।
त्यसै काङ्ग्रेसका युवा नेता भनौँ अर्थात् जेनजीमा धेरै क्षमतावान छन् भनिएको छ होइन, यहाँले पनि भनिरहनु भएको हुन्छ नि त होइन। अब उनीहरूलाई पार्टी नेतृत्वमा अगाडि बढाउन चाहिँ कसरी लाग्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै, किनभने अब नयाँ पुस्ताहरूलाई चाहिँ राजनीतिप्रति धेरै वितृष्णाहरू हुने कुरा यो मुलुककै लागि पनि राम्रो होइन। नयाँ पुस्ताहरू आउनुपर्छ, नयाँ जेनेरेसनको नयाँ क्रिएसनहरू, नयाँ नयाँ सोच, नयाँ नयाँ विचारहरू लिएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीभित्र पनि जेएनजी साथीहरू धेरै नै हुनुहुन्छ। जस्तो स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ ठ्याक्कै एकदमै उमेरले नै जेएनजी साथीहरू हुनुहुन्छ होइन। हामीले त्यहाँ 28 वर्ष मुन्तिरको साथीहरू उम्मेदवार हुन पाउँछन्। त्यस कारणले हामीसँग प्रशस्त मात्रामा देशभरि त्यो साथीहरू हुनुहुन्छ। हाम्रो महाधिवेशन प्रतिनिधि साथीहरू पनि जेएनजी साथीहरू हुनुहुन्छ अहिले। त्यस कारणले उहाँहरूलाई पनि केन्द्रीय समितिमा कति प्रतिशत उहाँहरूलाई हामीले चाहिँ सुरक्षित गरेर लाने हो होइन, हिजो महिला युवाहरूलाई कति प्रतिशत लाने, उहाँलाई एकदमै निश्चित रूपमा उहाँहरूको सुनिश्चितता गर्न त्यो सबै क्लस्टर अथवा त्यो समूहहरूलाई पनि इन्क्लुड गरेर अब उहाँहरूलाई पनि सँगसँगै एउटा पुस्ता, सिनियर पुस्तादेखि सबै पुस्ताहरूको चाहिँ मिश्र मिलन भएर चाहिँ एउटा केन्द्रीय समिति बन्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। हामी कुनै न कुनै ढङ्गमा उहाँहरूलाई चाहिँ तलैदेखि सुरक्षित गर्न चाहन्छौँ। यसको सुरुवात त काङ्ग्रेसले योभन्दा पहिल्यैदेखि नै गरिसकेको थियो। तपाईँलाई म सम्झना गराउन चाहन्छु, नेपाली काङ्ग्रेसले विभागहरू बनाएछ। यो विभागहरूमा 30 वर्ष मुन्तिरका युवाहरू 10% युवाहरूलाई हामीले राख्ने व्यवस्था चाहिँ आजभन्दा पहिल्यै गरिसकेका थियौँ र हाम्रो बनेका विभागहरूमा 10% युवाहरू चाहिँ अहिले पनि हुनुहुन्छ। यो कहीँ न कहीँ नेपाली काङ्ग्रेसले युवाहरूलाई स्पेस नदिएको होइन, तर अझै पनि हामीले खुलेर संसदमै हामीले कति पर्सेन्ट ल्याउने हो, त्यो विभिन्न पार्टीको केन्द्रीय समितिमै कति पर्सेन्ट लिएर आउने हो, त्यो पनि हामीले स्पष्ट व्यवस्था गरेर अगाडि बढाउनुपर्छ।
नेपाली काङ्ग्रेसको आगामी रणनीति होइन, चुनाव महाधिवेशनको कुरालाई लियौँ होइन, नयाँ नेतृत्व र नयाँ नीतिलाई चाहिँ चुनाव अघि लिएर आउनुपर्छ या चुनाव पछि गराउनुपर्छ, के लाग्छ यहाँलाई?
होइन, यो त हामी निर्वाचनमा जाँदैछौँ नि त। फागुन 21 को निर्वाचनभन्दा अगाडि अल्मलिएको, रुमलिएको, प्रश्नै प्रश्नले घेरिएका कार्यकर्ता नेताहरूलाई हामीले स्पष्ट रूपमा चाहिँ मार्गदर्शन दिएर हामीले स्पष्ट क्लियर हाम्रो भिजन यो यो पार्टीको, हाम्रो नीति यो यो हो, हामीले यो यो गरेर जानुपर्छ, हामीले आएका कुराहरूमा हाम्रो जवाफ यो हो, हामीले कति कुरा गर्न सक्यौँ सकेनौँ यो पनि तपाईँले भन्नुपर्छ, हामीले गर्ने कुरा पनि यो यो तपाईँले गर्नुपर्छ भनेर सबै कार्यकर्तालाई एउटा ऊर्जा भरेर कन्फिडेन्सको लेभललाई एकदम हाई बनाएर हामीले जब फिल्डमा पठायौँ भने पो उहाँहरूलाई आएका प्रश्नका उत्तर पनि उहाँहरूले सहज ढङ्गबाट दिनुहोला, जनताले खोजेका उत्तर पनि उहाँहरूले त्यो बुझ्ने गरी प्रष्टसँग दिनुहोला। त्यस कारणले अहिले काङ्ग्रेसमा चाहिँ एउटा स्पष्ट नीतिहरू र नेतृत्व परिवर्तन गरेर जाँदाखेरि जनताले विश्वास गर्छन्, नागरिकले भरोसा गर्छन्। त्यस कारणले निर्वाचनभन्दा अगाडि नै हामीले नेता र नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने मेरो भावना होइन। यो 55% भन्दा बढी महाधिवेशन साथीहरू, महाधिवेशन साथी भनेको नेपाली काङ्ग्रेसको एउटा सुप्रिम बडी हो, त्यसको 50% भन्दा माथि साथीहरूको यो इच्छा चाहना भएका कारणले विशेष महाधिवेशन बोलाइएको यो निर्वाचनभन्दा अगाडि नै हुनुपर्छ भन्ने उहाँहरूको धारणा छ। त्यसपछि एकताबद्ध कांग्रेस निर्वाचनमा जाँदाखेरि त्यसले परिणाम नतिजा पनि राम्रो लिएर आउँछ भन्ने कुरा छ।
विशेष महाधिवेशनले काङ्ग्रेसको के मुद्दा स्थापित गर्छ होइन, अनि अर्को कुरा काङ्ग्रेस भन्दा होइन अहिलेको काङ्ग्रेस भन्दा फरक चाहिँ के हुन्छ त काङ्ग्रेस विशेष महाधिवेशनपछि?
त्यो त हामी छलफलमा छौँ, त्यत्रो साथीहरू काठमाडौँ आउनुहुन्छ, हामी चाहिँ गहन छलफल गर्छौँ, के के कुराहरू हाम्रो रह्यो, के के कुराहरू हामीले गर्न पर्छ, जमिनका कुरा के हो, हामीले बुझेको भन्दा फरक कुराहरू उहाँले बुझ्नु भएको छ कि, जो ग्राउन्ड लेभलमा पूर्वी पहाडदेखि तराई हिमाल पहाड सबै भएका साथीहरू एकै ठाउँमा जम्मा भएर त्यो विभिन्न किसिमको विचारहरू आउँछ, त्यो विचारहरूका आधारमा पनि हामीले हाम्रो कुराहरू तय गरेर अगाडि जान सक्छौँ। र हामीले चाहिँ स्पष्ट रूपमा पार्टीलाई कसरी लाने, मुख्य कुरो त यो देश चाहिँ सङ्कटमा नपरोस्, यो देशले चाहिँ एउटा चाहिँ संवैधानिक रूपमा देश चाहिँ एउटा ट्र्याकमा आओस् होइन। त्यस कारणले यो देश चाहिँ कसैको भू राजनीतिकको अखडा नबनोस्, यस्ता विविध विषयहरूमा हामीले गम्भीर रूपमा छलफल गर्नुपर्छ।
यो काङ्ग्रेसभित्रको किचलो अझै कहिलेसम्म त फेरि?
होइन, किचलो होइन, यसलाई किचलोको रूपमा धेरै लिनु पनि भएन, किनभने कतिपय पार्टीमा त बोल्ने राइट नै हुँदैन नि, बोलेकै कारवाही ठोकिन्छ, बोल्नै पाइँदैन, डरले लगलग हुन्छ। हामी त खुल्ला बहस गर्न चाहन्छौँ, खुल्ला छलफल गर्न चाहन्छौँ। यो खुल्ला बहसलाई चाहिँ किचलोको रूपमा बुझिदिनु भएन। हामी एउटा प्रजातान्त्रिक पार्टी, यति बोल्न सक्ने क्षमता हामी सबैले राख्छौँ र यो सबै पार्टीभित्र राख्नुपर्छ, किनभने अहिले हामीले गरिरहेको बहस देश दुनियाँले हेरिरहेको छ नि होइन। यसमा राइट रङ छुट्याउने उहाँहरूको जिम्मेवारी छ। कति सुझावहरू पनि आउला होइन, कति सल्लाह आउला होइन, यसलाई हामीले लिएर सुधार्दै सुधार्दै अगाडि बढ्ने। हामी भित्रका मनका कुरा कोठाभित्रै मात्र थुनेर बोल्नुपर्छ भन्ने छैन। हामी त हाम्रो पार्टीको मिटिङहरूमा लाइभ नै पनि गरेर अगाडि बढेका छौँ, पार्टीको आन्तरिक मिटिङहरूमा पनि। किनभने अब अहिले आन्तरिक भन्ने विषय नै रहेन नि, हामी खुल्ला समाजमा छौँ, देश दुनियाँको कुरो थाहा पाउँछौँ, धेरै कुरो हामीले बहस खुल्ला गर्नुपर्छ। यसलाई किचलोको रूपमा लिनु यो सामान्य यो चाहिँ कस्तो मुद्दाहरूमा हुने डिबेट हो यो। त्यस कारणले यो मुद्दाहरू मिल्ने बित्तिकै, कुराहरू मिल्ने बित्तिकै एकैचोटि शान्त भएर अगाडि बढिहाल्छ।
वर्तमान नेतृत्वमाथि होइन, अझ नेतृत्वप्रति भनौँ, पार्टीभित्रको असन्तुष्टि चाहिँ विशेष महाधिवेशनले सम्बोधन गर्छ त?
गर्छ, धेरै हदसम्म गर्छ। किनभने विशेष महाधिवेशनले का साथीहरूले नै पार्टीभित्र देखिएको नीति नेतृत्वको कुरामा छलफल गर्ने भए त नेतृत्वप्रति असन्तुष्टि छ भने नेतृत्व फेर्न पनि सक्ने भयो। विशेष महाधिवेशनले हामी त चुनावै गराउँछौँ, किनभने त्यो राइट छ। हामीले तैला यो 55% महाधिवेशन प्रतिनिधिहरूले के के गर्ने हो भनेर हाम्रो स्पष्ट विधानमै पहिले लेखेर बुझाउनु पर्ने हुन्छ। त्यो लेख्दाखेरि हामीले चाहिँ नीति नेतृत्व परिवर्तनको लागि हामीले बुझाएका छौँ। नेतृत्व भनेको सभापति मात्रै होइन, होल कार्य समितिको कुरा हो। होल कार्य समिति परिवर्तन भएर अगाडि बढ्ने कुराहरू त्यसमा लेखेको छ। नीतिहरूमा पनि बहस गर्ने कुराहरू लेखेको छ। त्यस कारणले नीति नेतृत्व दुइटैमा बहस छलफल गरेर जाँदा धेरै कुरा सुधार हुन्छ भन्ने मलाई लाग्छ।
महिलाहरू खासमा राजनीतिमा आउँदा त अहिले त पछिल्लो समय अलि राजनीतिमा सक्रिय पनि हुन थाल्छन्, प्रायः सक्रिय हुँदैनन् होइन। यो राजनीतिमा सहभागिता बढाउन काङ्ग्रेसको र यहाँको भूमिका के कस्तो रहन्छ त?
अहिले आउनु भएको छ देशमा युवाहरू पनि आउनु भएको छ, महिलाहरू पनि आउनुहुन्छ। एकदमै हाम्रो लागि त खुसीको कुरा हो। हिजो हामी लड्दै गर्दा 33% महिलाहरूको लडाइँमा हामी चाहिँ राम्रोसँग चाहिँ सबै पार्टीको नेतृत्वहरू, सबै पार्टी एउटा दुईटा होइन, तत्कालीन समयका सबै पार्टीहरू एक भएर हामी महिलाहरूको लिडरसिप आउनको लागि 33% संसदमा सुनिश्चित गर्नको लागि पनि लडेकै हो। अहिले आउनुभएको छ, अहिले सुविधा छ उहाँहरूलाई, त्यस्तो लडाइँ छैन। अहिले आएर जे बोले पनि हुन्छ होइन, तर पनि यो खुसीको कुरा हो महिलाहरू आउनु। तर महिलाहरू आएर मात्रै हुँदैन, टिक्न सक्नुपर्छ। राजनीतिमा चाहिँ रहिरहने कुरा, टिकिरहने कुरा, त्यसको निरन्तरता नै ठुला कुरा। आउन त आज आइन्छ, अब मलाई भोलि एकदमै दुःख भयो, राजनीति त सजिलो काम होइन नि त। तपाईँलाई अहिले वा वा भनेर फुलको माला पनि लाग्छ, अहिले फेरि त्यसको उल्टो पनि हुनसक्छ होइन। टिकिरहने कुरा हो, निरन्तरता ठुलो कुरा हो। सबै महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, निरन्तरता नै राजनीति अथवा जे कुराको लक्ष्य प्राप्तिमा निरन्तरता प्रमुख विषय हो। त्यसकारण निरन्तर रूपमा लागिरहनुपर्छ। हामी नै अब धेरै वर्ष भयो, म पद्मकन्या क्याम्पसमा म सभापति भएको अहिले करिब करिब 30 वर्ष भयो, म निरन्तर छु राजनीतिमा। म 46 सालदेखि निरन्तर छु। कति अब्स्टेकल आयो होला, कति गाह्रो साह्रो अवस्था आयो होला, तर यो कुरालाई हामीले कहिले पनि त्यसको प्रेसर लिएर हामीले पोलिटिक्सबाट बाहिर गएनौँ। त्यस कारणले म यहाँ छु नि, तपाईँले बोलाउनु भएको छ नि त। त्यस कारणले निरन्तर रूपमा लाग्नुपर्छ भनिन्छ। महिलाहरूलाई पनि पार्टीले अझै सम्मान गर्नुपर्छ। अब यो देशको संस्कृति संस्कार जति हामीले ठुला कुरा गरे पनि अहिले पनि पुरुषवादी समाज छ, अहिले पनि पितृसत्ताले कतै न कतै हामी धेरै खुल्ला छौँ, हाम्रो पार्टीमा यस्तो छैन भने पनि अब धेरै नयाँ नयाँ पार्टीहरूको पनि हालत हामीले देखेका छौँ। भर्खर आउनुभएको पार्टीहरूले चाहिँ मेन्टेन गर्न सक्नु, त्यही नारा लिएर उहाँ स्थापित हुन खोज्दै हुनुहुन्छ। उहाँहरूले समेत अहिले समानुपातिक सूची हेर्नु त, समानुपातिक सूची भनेको एकदमै बनेको जल्दो बल्दो सबै कुरोले भरिपूर्ण भएको महिलाहरूको लागि बनाओ होइन नि त। तर कस्तो देखियो त अहिले दूर दराजमा भएका तिनको आवाज बनेर आउन पर्ने महिलाहरू त कोही छैन नि। एकदमै सुकिला मुकिलाहरूले क्याप्चर गरेको अवस्था छ नि त होइन। यो पनि त्यो हामी संविधानको मर्मलाई नै हामीले मोडेर होइन अब अर्कै ढङ्गबाट लग्न खोजिरहेछौँ नि, त्यो पनि होइन। त्यस कारणले महिला दिदीबहिनीहरू सबैजनाले चाहिँ एकदमै पार्टीले चाहिँ महिलाहरूलाई प्रायोरिटी दिनुपर्छ। संसदको भूमिका अथवा यो भूमिका मात्र होइन, पार्टीको लिडरसिपमै महिला जबसम्म आउँदैनन् तबसम्म महिलाहरूको नेतृत्व अझै थापित हुन सक्दैन। हुन त देशमा चाहिँ प्रधानमन्त्री महिला बन्नु भएको छ, राष्ट्रपति महिला बनिसक्नुभयो, प्रधान न्यायाधीश महिला बनिसक्नुभयो, सभामुख महिला बन्न बाँकी त केही पनि छैन। तर त्यो एउटा जो बन्यो त्यसको लागि मात्र होइन, समग्र महिलाको लागि कति परिवर्तन भयो भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। त्यो चाहिँ समाजले चाहिँ निर्देश गर्नुपर्छ। अझ समाज अझ वाइडर हुन बाँकी छ, समाज अझै खुल्ला हुन बाँकी छ। हिजोभन्दा त आज धेरै भयो, एकदमै हामीले नेगेटिभ मात्रै बोल्नु न, पोजिटिभ हामी जानुपर्छ। तर अझै पनि केही सोच छ। अहिले पनि महिलाहरू निर्वाचनमा जाँदा अहिले पनि महिलाहरूलाई अझ जिताउनलाई अप्ठ्यारो छ होइन। अझै पनि अब ए दिदीबहिनी आए भन्ने छ होइन, धेरै कुरा छ। अब आर्थिक हिसाबले पनि महिलाहरू कमजोर छन् होइन हाम्रो देशको कन्टेस्टमा। त्यस कारणले यस विविध पक्षले महिलाहरू अझै दुःख गर्नुपर्ने स्थिति छ।
जस्तै यहाँहरू त युवाको छत्रछायामा हुनुहुन्छ भनौँ न होइन, युवाहरूको छत्रछायामा नै हुनुहुन्छ, तर पुरानो नेताहरूसँग सम्बन्ध कायमै गर्न, सन्तुलन राखिरहन काङ्ग्रेसले के गर्नुपर्छ?
होइन, पुरानोलाई सम्मान गर्नुपर्छ, किनभने पार्टी भनेको एउटै उमेर समूहको मात्रै पनि होइन। पार्टीमा त्यहाँ अभिभावक पनि चाहिन्छ, त्यो अलिक हामीलाई सल्लाह सुझाव दिने नेतृत्व, पाएको नेतृत्व पनि चाहिन्छ होइन। तलको युवाहरू पनि चाहिन्छ, सबै जेनेरेसनलाई लिएर पार्टी बन्छ। त्यस कारणले सबैलाई समेटेर तत्त भूमिकामा आवश्यकता अनुसारको भूमिका दिएर जानुपर्ने हुन्छ। यो भनेर अब सबै एउटा उमेरसम्म बुढै बुढाहरूले क्याप्चर गरेर पार्टीलाई लान मिल्दैन, युवै युवाहरूले क्याप्चर गरेर पार्टीलाई लान मिल्दैन। तत्त ठाउँमा भूमिकामा अभिभावकको भूमिकामा बस्न पर्ने मान्छेहरू अभिभावकको भूमिकामा बस्न पर्यो, अगाडि फ्रन्ट फेसमा आउन पर्ने मान्छेहरू फ्रन्ट फेसमा आउनु पर्यो, ब्याकिङ गर्ने मान्छे ब्याकिङ गर्न बस्न पर्यो। त्यसको आफ्नो डी एरियाभित्र बसेर पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। सबै चाहिन्छ।
आगामी निर्वाचनमा काङ्ग्रेसको के कस्ता एजेन्डा हुन्छन्, के कस्ता एजेन्डा बनाएर अगाडि बढ्दा चाहिँ कांग्रेस अझै बलियो हुन्छ जस्तो लाग्छ?
अब काङ्ग्रेसले अब मुख्य कुरो राष्ट्रलाई नै ध्यानमा राख्नुपर्छ। राष्ट्र हितका लागि के के गर्दाखेरि उपयुक्त हुन्छ, उत्तम हुन्छ। अब यो चाहिँ चुनावमा हार जित, अहिले पनि तपाईँहरू जित्नुहुन्छ नयाँ पार्टी आदि, हार जित सङ्ख्याको कुरा भएन। पार्टीमा कहिले हारिन्छ कहिले जितिन्छ। हामीले 62-63 को आन्दोलन पछाडि त्यही सिटमा पनि सीमित भएर कांग्रेसले चाहिँ त्यो ठुलो चाहिँ शान्ति चाहिँ देशमा अमन चैन शान्ति कायम गर्नको लागि ठुलो योगदान पनि गरेको थियो। त्यस कारणले सङ्ख्याभन्दा पनि एजेन्डालाई चाहिँ ठुलो मानेर अगाडि बढ्नुपर्छ। त्यो एजेन्डाहरू हामी समग्रमा पार्टीले एउटा घोषणा पनि गर्छ, एउटा कमिटमेन्ट गर्ने एउटा चाहिँ हाम्रो चलन पनि छ, त्यो गर्छ। र मलाई लाग्छ अहिले मुख्य रूपमा रहेको देशमा यो जुन एकदमै रोगको रूपमा आएको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नका लागि, सुशासनलाई कायम गर्नको लागि अलि दर्बिलो ढङ्गबाट यो सबै कुरो अनुशासनमा एउटा देशलाई एउटा ट्र्याकमा राख्नको लागि चाहिँ नयाँ ढङ्गबाट अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ। र युवाहरूलाई चाहिँ रोजगारीको विषय नारा मात्रै जस्तो भयो देशमा होइन, जो आउँछन् हामी रोजगारी दिन्छौँ भन्छन् होइन, तर भने अनुसार त कसैले पनि केही पनि गर्न सकेका छैन। अब देशमा युवाहरूलाई राख्ने वातावरण चाहिँ कांग्रेसले बनाउनु पर्छ होइन। यो यत्रो युवाहरू बेरोजगार भएर भौतारेर देश विदेश जाने कुरा भन्दा पनि एउटा आइटीको एउटा क्षेत्र छ, विभिन्न क्षेत्र होलान्, त्यसमा चाहिँ युवाहरूलाई नेपालमै इङ्गेज गर्ने, नेपालमै राख्ने एउटा चाहिँ व्यवस्था गर्न सक्यो भने भएको फ्रस्ट्रेसनहरूलाई पनि सम्बोधन हुन्छ। युवाहरूलाई कामै नपाएर त हो धेरै मान्छे। अहिले सामान्य एउटा आन्दोलन होस्, हरेक ठाउँमा कति छिटो सडकमा युवाहरू मान्छेहरू निस्किन्छ नि त, कति दुःखद कुराहरू छ देख्नु भएन। भाटभटेनी जल्दाखेरि कति मान्छेहरू चाहिँ त्यहीँभित्र जलेर मऱ्यो नि त, कसलाई के दाउ कसलाई के दाउ, त्यहीँ कति कुराहरू गर्न गयो नि त। मान्छेलाई अभाव पनि छ नि त्यो, किनभने कामहरू नभएर पनि त त्यस्तो भाव हुनसक्छ नि त। त्यस कारणले धेरै कुराहरू देशमै युवाहरूलाई मान्छेहरूलाई अडाउने कामहरूमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको विचारमा गठबन्धन कस्तो हो होइन, भन्न खोजेको गठबन्धन गर्नु राम्रो हो या होइन? अब के भन्छ नि, कांग्रेसलाई कति आलोचना त भइ नै रहेको छ, खालि कांग्रेस चाहिँ एक्लै अगाडि बढ्नै नसक्ने भयो यताउति भनिरहेको हुन्छ नि त होइन। तर चाहिँ कांग्रेस एक्लै चुनावमा जानुपर्छ या फेरि गठबन्धन गरेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
एउटा कुरा हो, अब सरकार बनाउने कुरामा चाहिँ अब यो प्र्याक्टिस पनि हो, संसारभरि सङ्ख्या नपुगेपछि आफूले बहुमत ल्याउन सकेन भने त सरकार बनाउनको लागि बहुमत पुर्याउन गठबन्धन त त्यो बन्नै गर्नै पर्छ, त्यो सिस्टम नै त्यस्तो हो। तर अब चुनाव अगाडि गठबन्धनमा चुनावमै गठबन्धन गरेर जाने कुरा चाहिँ धेरै राम्रो विषय होइन। हामीले चाहिँ त्यो गर्नुभन्दा हामी सिङ्गल हाम्रो चाहिँ पार्टीहरू चुनाव लड्दाखेरि त्यसले छुट्टै विचार दिन्छ, सङ्गठन त्यसले चाहिँ एउटा आस्था, पार्टीको आस्था एउटा सिद्धान्तलाई पनि जोगाउँछ, मान्छेलाई निष्ठा, मान्छेको निष्ठा पनि त्यसमा कतै न कतै अड्डेको हुन्छ। त्यस कारणले गठबन्धन भन्दा चुनाव पछाडिको गठबन्धनलाई चाहिँ स्वीकार गर्नुपर्छ, चुनाव अगाडिको गठबन्धन चाहिँ नगरिकन जाँदाखेरि उत्तम हुन्छ।
त्यसो भए आगामी निर्वाचनमा कांग्रेसले गठबन्धन गर्ने सोचेको छ।
यो त यस्तो सोचेको होइन, हाम्रो गोदावरी सम्मेलनमा समितिको भेलाले नै गठबन्धन नगर्ने भनेर त्यति बेला चाहिँ हामीले पास गरेको थियौँ। अब त्यो कुरा पार्टीलाई थाहा छ, तर अब मलाई लाग्छ गठबन्धन नगरिकन कांग्रेस अगाडि बढ्नुपर्छ, गठबन्धन गरेर फेरि फस्नुहुन्न भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ।
पार्टीभित्रको गुटबन्दी र यो आन्तरिक द्वन्द्व व्यवस्थापनलाई चाहिँ यो व्यवस्थापन चाहिँ कसरी हुन्छ त?
अब गुटबन्दी भन्ने कुरा त विचार समूह भन्छौँ हामी, गुटबन्दी त भइहाल्छ होइन, यो हुन पनि पर्छ। त्यस्तो जसले जे बोल्यो त्यसमै ताली बजाएर हिँड्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। त्यसमा आफ्नो विचारहरू दिनुपर्छ। विचार राख्दाखेरि त्यो विचार कहिलेकाहीँ सबैले मानिदिन्छन्, कहिलेकाहीँ त्यो विचार नमान्न सक्छ। त्यो आफ्नो विचारलाई छोड्नुपर्छ भन्ने छैन होइन। त्यस कारण त्यो गुट गुट भन्ने कोही कुरा चाहिँ यो सामान्य हो, भइहाल्छ होइन। दुईजनाबाट तिनजना हुने बित्तिकै को कसको लाइक र डिसलाइकमा अगाडि बढ्छ, त्यो कुरो सामान्य हो। तपाईँले भने जस्तो अब अर्को कुरा चाहिँ यो सामान्य कुरा कांग्रेस अब त्यस्तो एकबद्ध भएर अगाडि बढेकै हिस्ट्री छ अहिलेसम्म, त्यस्तो केही छैन। किनभने त्यहाँ कुरा आफ्नो कुराहरू राख्छन्। अब कति कुराहरू आफ्नै कुरा राख्दाखेरि कति कुराहरू त्यो स्वीकार हुन्छ, कति कुरा स्वीकार हुँदैन, त्यो कुराहरूलाई मानेर हिँड्नुपर्छ।
जेनजी आन्दोलनपछि कांग्रेस, एमाले र माओवादीलाई तिनवटा पार्टीलाई चाहिँ देशका ठुलै भनौँ न मानिन्छ, तिनवटालाई चाहिँ जेनजी आन्दोलनपछि जनताले विश्वास गर्न एकदमै गाह्रो मानिरहेको छन्। त्यही सन्दर्भमा अब चाहिँ कांग्रेसले जनताको माझमा गएर कसरी विश्वास जित्ने, कसरी अगाडि बढ्ने, फेरि भोट हाल्नु माग्नलाई कसरी जाने भन्ने कुरा छ।
होइन, तपाईँले भनेको जस्तो ठ्याक्कै बुझ्दिनँ म, त्यो होइन। नयाँ आएका पार्टीहरूलाई पनि त आफ्नो एजेन्डाहरू खोइ त कहाँ के दिनु, यत्रो सबै पार्टी मिलेको रमाइलो मात्र छ नि त अहिले, होइन? अहिले रमाइलो जस्तो देखिन्छ, सबैजना पार्टी मिलेको खुसियाली, उहाँले एजेन्डा दिएर खोइ पार्टी को को पार्टी कुन कुन पार्टी मिल्दाखेरि उहाँहरूको के एजेन्डा, खोइ राष्ट्र बनाउने एजेन्डा कहाँनिर आयो, के कहाँनिर जनताको मुद्दाहरूका कुरा आयो त? उहाँहरू त अहिले हेर्छु म खालि आफ्नो व्यक्तिगत स्वार्थमा सबैजना कसरी बन्ने, कसले कसलाई मिलाउने, कसरी आफू बन्ने, कसरी बहुमत ल्याउने, कसलाई ठेगान लगाउने भन्ने कुरामा मात्रै उहाँहरूको दिमाग चलेको जस्तो देखिन्छ अब यो अहिले हेर्दाखेरि। त्यसो त राष्ट्रलाई घाटै लाग्छ नि, देशै बनाउने मुद्दामा अगाडि बढ्नुपर्छ, राष्ट्र हितकै लागि चाहिँ उहाँहरूको एजेन्डाहरू आउन पर्थ्यो नि त, त्यति आएको छैन। नेपाली कांग्रेसलाई विश्वास गर्दैनन् भन्ने मलाई लाग्दैन र म त्यो छैन, मैले अरू पार्टीको कुरा गरिनँ। नेपाली कांग्रेसलाई चाहिँ पूर्ण रूपमा विश्वास गर्छन्। नेपाली पार्टीको, नेपाली कांग्रेसको एउटा हिस्ट्री पनि हेऱ्यौँ, हामीले गरेका कर्महरूलाई पनि हेरेको छन्। अहिले केही असन्तुष्टि भएकै छ, फेरि एकदमै नेपाली कांग्रेसलाई चाहिँ एकदमै चोखो भनेर हामीलाई अलग्गै किताबमा राखेको पनि होइन, त्यो हामी बुझ्दछौँ। तर नेपाली कांग्रेस सचेर आउनुपर्छ, नेपाली कांग्रेस सुध्रेर आउनुपर्छ, नेपाली कांग्रेस हामीले चाहेको जस्तो गरी आउनुपर्छ भन्ने आम मान्छे, आम पब्लिकको चाहिँ अहिले पनि धेरै बुद्धिजीवी, धेरै मान्छेहरूको चाहिँ नेपाली कांग्रेस सुधारेर आउनुपर्छ भन्ने कुरा छ। नेपाली कांग्रेस सुधारेर अगाडि बढ्दाखेरि फेरि नेपाली कांग्रेस नै जनताको भरोसाको पार्टी हुन्छ, नेपाली कांग्रेस नै ठुलो पार्टी बन्छ।
त्यसै अब नयाँ शक्तिहरूले, नयाँ दलहरूले के भनेको छन् भने पहिलाका दलहरूले, पुराना दलहरूले कुरा धेरै काम थोरै गरे, अब हामी काम गर्ने कुरा थोरै गर्ने भनेर।
हो, म यसलाई सामान्य लिन्छु, किनभने उहाँहरूले त्यस्तै कुरा गरेर चिच्याएरै कराएरै आफ्नो जग बनाउनु भएको होइन। अब उहाँहरूको पछाडिको व्यक्तिगत ब्याकग्राउन्ड हेर्ने हो भने जनताले नै क्लियर हुन्छ नि। जो कोही जनता पनि एकदमै अबुझ छैन नि त, व्यक्तिका कर्महरूलाई हेरेर मूल्याङ्कन गर्ने, मेरो कर्मलाई हेरेर मलाई अहिले तत्कालमा मूल्याङ्कन, कोही कहाँ कहाँदेखिको ठगीका कुराहरू कति कुरा छ त, उहाँहरूको व्यक्तिगत पछाडिका कुरा जाने सबै कुरो त माफ नगर्लान् नि त, होइन? उहाँहरूको पछाडिको हेर्ला नि, कोहीले देशै जलाइदिन्छु, सिंहदरबार जलाइ, आफ्नो श्रीमती अस्पताल लाँदा ट्राफिक जाम हुँदा देश जलाइदिन्छु भन्छन् कोही, होइन? कोही सारा सहकारीको पैसा होइन, देखेकै छ नि, कुन बेला जेलबाट फुत्केर आएर निक्लेर चाहिँ जेलभित्र मान्छे हुलेर त्यसपछि बाहिर निस्केर चाहिँ नाच्दै गाउँदै निस्किन्छन्, कानुन यो आदि इत्यादि भने केही कुरै होइन भन्ने पनि छन्। धेरै धेरै कुराहरू छ, म त्यतातिर जान चाहन्न, त्यो जनताले भोलि समयमा मूल्याङ्कन गर्नुहुनेछ। मैले अरूको बारेमा धेरै ब्याकबाइटिङ गरिरहनु पर्ने छैन, हामीले गर्नु पनि हुन्न, होइन? तर कुरो के भने जनताले सबै कुरा बुझ्छन्, बुझिराखेको छन्, होइन? आखिर यत्रो देश जलाएर फाइदा कसलाई, कति अर्ब घाटा लाग्यो, कसलाई फाइदा भयो त? यतिको यही स्थितिलाई चाहिँ उहाँहरूलाई बन्न मात्रै देश जल्न पर्थ्यो त, पर्दैन थियो नि त। 82को चुनाव 84मा हुँदाखेरि के हुन्थ्यो त, होइन? यो परिवर्तन गर्ने मेसेज हो। यता जेनजी भाइ बहिनीहरू यसरी मृत्युवरण गर्नुपर्ने कुरा, यत्रो ठुलो लस मुलुकले गर्न पर्यो नि त, होइन? त्यसले के आउटपुट दिन्छ त? अहिले कतिपय जेनजी साथीहरू संसद पुनर्स्थापना हुनुपर्छ भनेर हिँड्न भएको थियो, के को लागि त? त्यसको आउटपुट चाहिँ क्लियर रूपमा आउनुपर्छ। त्यस कारणले यो सबै जनताले मूल्याङ्कन गर्छन् भन्ने मलाई विश्वास छ। त्यस कारणले मैले उहाँहरूको बारेमा धेरै टिप्पणी गरिनँ।
यदि विशेष महाधिवेशन भएमा नेतृत्व चयन कसरी हुन्छ र यसले पार्टी एकतालाई असर गर्दैन, के लाग्छ यहाँलाई?
बिल्कुल गर्दैन। विशेष अधिवेशनले तलदेखि भएका कार्यकर्तालाई अझ ऊर्जा प्रदान गर्छ, हौसला प्रदान गर्छ, नयाँ विचार नयाँ सोच लिएर चाहिँ कांग्रेसलाई कसरी बलियो बनाएर अब हामी फागुनको निर्वाचनमा कांग्रेसलाई कसरी ठुलो पार्टी बनाउने भनेर चाहिँ एउटा उत्साह पैदा गर्छ। त्यस कारणले कतै पनि निराशा पैदा गर्दैन। विशेष महाधिवेशनले कसरी निर्वाचन गर्छ, कसरी गर्छ भन्नु, विशेष महाधिवेशन भनेको पार्टीको केन्द्रीय समितिले नै बोलाउनु पर्छ बाध्य भएर। केन्द्रीय समितिले बोलाएको कुरा धेरै विवादित होइन। केन्द्रीय समितिले बोलाउनु पर्छ, केन्द्रले आयोजना गर्ने हो, मैले आयोजना गर्ने होइन। मेरो रहरले अथवा म प्रतिमा गौतम मलाई रहर लाग्यो अब विशेष अधिवेशन बोलाइदिउँ भनेर हामीले बोलाएको होइन। यो विधानले व्यवस्था गरेको, धाराले बोलाएको 17(2), यसमा चाहिँ यो बाध्यकारी छ। विधानलाई हामी मान्दैनौँ, विधानलाई कुल्चिन्छौँ भने त हामीले देशको नेतृत्व गर्ने कल्पना पनि नगरे हुन्छ नि त। भोलि हामी संविधानलाई नै मान्छौँ कि मान्दैनौँ, अनि मान्न नमान्न पाइन्छ विधानलाई। त्यस कारणले विशेष महाधिवेशन केन्द्रीय समितिले नै बोलाउनु पर्छ, केन्द्रीय समितिले नै बोलाएर त्यसको कार्यविधिहरू तयार गर्नुपर्छ। अब हामी के के गरेर जान्छौँ भनेर केन्द्रीय समितिले नै कार्यविधि तयार गर्नुपर्छ। यदि त्यो गरेनन् भने पनि केन्द्रले आयोजना गर्छ। केन्द्र भनेको कार्यालय हुन्छ, कार्यालयको कसको मातहतमा हुन्छ? महामन्त्रीको मातहतमा हुन्छ। महामन्त्रीज्यूहरूले पत्र काटेर आधिकारिक रूपमा सबैलाई बोलाएर अगाडि बढ्नुहुन्छ।
यो महाधिवेशन यस्तो चर्को यो आलोचना भइरहेछ नि होइन, यस्तो विवाद गरिरहनुभन्दा यो विशेष महाधिवेशन र नियमित महाधिवेशन बाहेक यसको समस्या समाधान गर्ने अरू कुनै उपाय छैन?
छैन, विशेष अधिवेशन नै हो। किनभने हाम्रो समय अवधि 4 वर्षको सकिसकेको छ। यो समयभित्र हामीले अधिवेशन गर्नुपर्ने हुन्छ कि म्याद थपेर अगाडि बढ्न पर्ने हुन्छ। अहिलेको परिस्थिति, समय, अहिलेको स्थिति, देशको स्थिति, समयको मागलाई हामीले इग्नोर गरेर अगाडि बढ्न सक्दैनौँ। जेनजीको भावनालाई हामीले बहिष्कार गरेर अगाडि बढ्न सक्दैनौँ। 54% हाम्रो पार्टीका साथीहरूको भावनालाई कुल्चेर अगाडि बढ्न सक्दैनौँ। विधानभन्दा कोही माथि छैन। त्यस कारणले पार्टीको विधानलाई नै सर्वोपरि राखेर हिँड्दाखेरि यो अहिलेको अवस्था विशेष महाधिवेशन नै हो। 54% भनेको चान्चुने सङ्ख्या होइन। 54%ले बोलाएको भेला मतलब हस्ताक्षर गरेर निवेदन दिएको कुरालाई हामीले चाहिँ अनदेखा गर्ने, इग्नोर गर्ने कुरा चाहिँ पार्टी बाँच्दैन। त्यस कारणले हाम्रो नेताहरू सुझबुझ सहित आउनुहुन्छ। नेताहरू पनि एकदम विवेकशील हुनुहुन्छ। यो पार्टीलाई चाहिँ कतै पनि पार्टीलाई घाउ नलागोस्, चोट नलागोस्, नखलबलियोस्, नटुक्रियोस् भनेर नेताहरू कन्सियस हुनुहुन्छ। किनभने हामीले योभन्दा पहिलो अघिल्लो कुनै समय हामी विभाजन पनि हाम्रो पार्टीमा के भएर हामी पछि मिलेका हौँ। त्यस कारणले विभाजनको पीडा के हुन्छ हाम्रो नेताहरूले बुझेको छन्, बुझ्नु भएको छ। त्यस कारणले नेताहरू कन्सियस हुनुहुन्छ, उहाँहरू सिरियस हुनुहुन्छ। यो कुरालाई चाहिँ उहाँहरूले एकदमै 54%को भावनालाई बुझेर पार्टी केन्द्रले नै, पार्टी केन्द्रीय समितिले नै, नेताहरूले नै त्यो भेलामा त्यो अधिवेशनमा उपस्थित भएर सबै पार्टी एक भएर अगाडि लानुहुन्छ भन्ने हामी विश्वस्त छौँ। 54% हामी हस्ताक्षरकर्ताहरू विश्वस्त छौँ, हाम्रो नेताहरूप्रति हाम्रो विश्वास छ।
काङ्ग्रेसको आगामी भविष्य युवा पुस्तामा छ भन्ने भाष्य छ क्या, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
हजुर, एकदमै सही हो। किनभने अब अहिले युवाहरूले नै, युवा पुस्ताहरू हुनुहुन्छ हाम्रो पार्टीमा, अहिले नेतृत्वमा हामी छौँ, गगनजी, विश्वजी लगायत धेरै नेताहरू चाहिँ अहिले युवाहरूले पनि केन्द्रीय समितिमा हुनुहुन्छ। अब युवाको चाहना अनुसारै पार्टी अगाडि बढ्नुपर्छ। आम हाम्रो पार्टीका कार्यकर्ता साथीहरूले पनि युवाहरूलाई नै अगाडि बढ्नका लागि प्रेरित गरिरहेको म देख्छु। उहाँहरूले भनिरहनु भएको छ अब युवा पुस्ताले नै चलाउने हो भनिरहेको हुँदा युवाको भविष्य एकदमै उज्जवल छ। अब हामी नौजवान, हामी त युवा भनेर एउटा युवाको ठ्याक्कै परिभाषाभित्र परौँला नपरौँ, तर अहिलेका नौजवान युवाहरूलाई पनि हामीले साथमा लिएर हामी अगाडि बढ्छौँ। युवाहरूको भविष्य नेपाली कांग्रेसमा एकदम उज्जवल भविष्य छ। यो नेपाली कांग्रेस भनेको त्यस्तो के अरे बर्खामा उम्रेको च्याउ जस्तो पार्टी होइन नि त, 70 वर्ष पार गरिसक्यो नि त। त्यस कारणले पार्टीको दिगो भविष्य छ। त्यस कारण सबै युवाहरूलाई नेपाली काङ्ग्रेसमा समाहित हुन हामीले आह्वान गरेका छौँ। अहिले धेरै युवाहरूले क्रियाशील सदस्यहरू भर्नुभएको, त्यस कारणले युवाहरूकै पार्टी हो यो भन्छु म।
अब काङ्ग्रेसको नेतृत्वमा भनौँ न, काङ्ग्रेसको सभापतिमा को आउने, कसलाई ल्याउने, यहाँको विचारमा को आऊ सभापति को त?
अब यो चाहिँ मतदाताहरूले चयन गर्ने कुरा हो। महाधिवेशन प्रतिनिधिहरूले कसलाई मत दिनुहुन्छ, त्यो मत दिएर जो जो जित्छ, जो निर्वाचित हुन्छ उहाँ नै सभापति हुने हो। यसमा चाहिँ केही कुरा जो हुनुहुन्छ त्यसलाई हामीले मान्नुपर्छ, किन हामी वैधानिक व्यवस्था विधान अनुसार जान्ने भएर एदेखि जेडसम्म जसलाई निर्वाचनमा विजय गराउनुहुन्छ हामी उसलाई नै मान्छौँ। तर मेरो व्यक्तिगत चाहना अथवा साथीहरूको भावना, देशको परिस्थिति, देशको आवश्यकताले चाहिँ अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा नै अहिले चाहिँ पार्टीको सभापति बन्नुपर्छ भन्ने चाहिँ सबै कार्यकर्ताहरूको भावना चाहिँ छ।
यदि गगन थापा सभापति भए होइन, विशेष महाधिवेशनबाट गगन थापा सभापति भए शेरबहादुर देउवालाई कसरी व्यवस्थापन गर्नुहुन्छ त यहाँले?
ओहो, त्यो त यस्तो हो नि, शेरबहादुर दाई व्यवस्थापन, शेरबहादुर देउवा हाम्रो पार्टी सभापति अब चुनाव लड्नु न नि, विधानले दिँदैन नि, त्यसरी उहाँ अभिभावकको भूमिकामा रहनुहुन्छ।
उहाँलाई अभिभावकको रूपमा राख्नुहुन्छ।
हाम्रो अभिभावकै उहाँ अभिभावककै भूमिकामा रहनुहुन्छ, किनभने उहाँ त फेरि पुनः सभापति हुने चाहिँ विधानले त्यो व्यवस्था गरेको छैन। त्यस कारणले पनि उहाँ अभिभावककै भूमिकामा रहने नै हो। त्यो उहाँले पटक पटक आफैले व्यक्तिगत रूपमा पनि भनिसक्नु भएको छ।
उहाँ बाहेकका अन्य पुराना नेताहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ त त्यसो भए?
होइन, व्यवस्थापन राजनीतिमा व्यवस्थापन भन्ने त्यसरी हुँदैन नि। निर्वाचनमा जानुहुन्छ, चुनाव लड्नुहुन्छ, चुनावमा भाग लिनुहुन्छ, चुनावमा भाग लिएर साथीहरूले उहाँलाई मतदान दिनुभयो भने, उहाँ विजय हुनुभयो भने उहाँ त्यही ढङ्गको भूमिकामा हुनुहुन्छ, मतदान दिएर अगाडि बढ्नु भएन भने त्यही ढङ्गको भूमिकामा हुन्छ। यसमा कसले कसलाई व्यवस्थापन भन्ने होइन। निर्वाचनका साथीहरूले, मतदाताहरूले त्यसलाई स्वत मूल्याङ्कन गरेर अगाडि बढ्ने कुरा हो। त्यही मूल्याङ्कनको आधारमा हाम्रो ठाउँ कहाँ कहाँ हुन्छ उहाँहरूले नै तय गरिदिनुहुन्छ।
अबको निर्वाचनमा तपाईँको उम्मेदवारी कहाँबाट?
मेरो चाहिँ घर काठमाडौँको क्षेत्र नम्बर 2 हो। मेरो त्यहीँबाट सिफारिस भएर आएको छ।
जित्नुहुन्छ? तयारी कतिको छ?
होइन, जित हारको कुरा भएन, जित्छु म। योभन्दा पहिला पनि चुनाव लडाएको, थोरै मतले मात्रै म हारेको हो। 2070 सालमा म निर्वाचनमा भाग लिएको मान्छे हो। जित हार भन्ने कुरा आफ्नो ठाउँमा छ, तर निर्वाचनमा मेरो उम्मेदवारी पक्का छ। म जित्ने गरी लड्छु, म विश्वास छ। म जतिको मान्छेलाई मैले काम पनि गरेको छु, मेरो राजनीतिमा लामो योगदान छ। न मैले यो मेरो आफ्नो चाहिँ कस्तो जिम्मेवारी भनेको आफ्नो पार्टीका साथीभाइहरू, देशका नागरिकहरू, जनताहरूको काम नै मेरो जिम्मेवारी। मेरो योभन्दा अरू थप जिम्मेवारी केही पनि छैन। म आफू एकदम सिङ्गल पनि हो, मेरो अरू थप जिम्मेवारी केही छैन। म पार्टीमै पूर्ण रूपमा समाहित छु। म देश र जनताको हितमै काम गर्नुको लागि मैले आफ्नो व्यक्तिगत जीवनलाई पनि कहिले महत्त्व दिइनँ।
जस्तै हामी कार्यक्रमको अन्त्यमा छौँ, यहाँलाई म सोध्छु, अब कांग्रेस बलियो बनाउन थप यहाँले दिने सन्देश, यहाँले दिने सुझावहरू चाहिँ के हुन्छन् त?
हजुर, अब हामी विशेष महाधिवेशन मार्फत चाहिँ अगाडि बढ्छौँ र देशभरिका कार्यकर्ता नेता साथीहरू एउटा ऊर्जा चाहिँ त्यो विशेष महाधिवेशनबाट प्राप्त गरेर अगाडि बढ्नुहुन्छ र नेपाली कांग्रेसलाई एकदमै बलियो, एकताबद्ध, सुदृढ कांग्रेस बनाएर नागरिक भावनालाई चाहिँ बोकेर, जेनजीको मर्मलाई बोकेर आत्मसात गरेर फेरि नेपाली कांग्रेस एकदम सबल, सग्लो, सुदृढ कांग्रेस अगाडि बढ्छ। त्यसले देशको नेतृत्व गर्छ र देशलाई कायापलट गराउनलाई चाहिँ एउटा ठुलो भूमिका कांग्रेस अगाडि बढ्नुपर्छ। र हिजोकै जस्तो हामी सानातिना कमी कमजोरीमा अल्मलिन हुन कांग्रेस अब ठुलो एउटा अभिलाषा लिएर, राष्ट्र निर्माणको अभिलाषा लिएर अगाडि बढ्नुपर्छ। म त्यो सन्देश दिन चाहन्छु र हामी त्यही मार्गमा अगाडि बढ्नुपर्छ। हामी भएका कमी कमजोरीलाई केलाएर खोतलेर अब हामी कसरी अगाडि बढ्ने एउटा स्पष्ट मार्गचित्र लिएर हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि सबै देशभरिका साथीभाइहरूलाई चाहिँ म अब विशेष अधिवेशनमा भाग लिनको लागि काठमाडौँ आउनुहोस्। यसमा कुनै अल्मलिन पर्ने कुरा छैन। कांग्रेस एक ढिक्का भएर बलियो भएर अगाडि बढ्छ। म सबै साथीहरूलाई चाहिँ काठमाडौँमा स्वागत गर्न आतुर छु भन्छु।
हामीसँग अन्त्यमा एउटा टास्क हुन्छ, हामीले तिनजना नेतामध्ये एकजना छान्न पर्ने हुन्छ। यहाँले हामीले नाम लिन्छौँ, त्यहाँमध्ये छानेको तिनजना नेतामध्ये एकजनाको नाम भनेर उहाँ चाहिँ किन त हजुरको रोजाइको नेता पर्नुहुन्छ भनेर भन्नुहोला। अहिले नै दर्ता भएका तिनवटा दलका बालेन, रवि र कुलमान, तिनवटा मध्ये यहाँको रोजाइमा पर्ने नेता चाहिँ को पर्छ?
मेरो कोही पनि रोजाइमा पर्दैन, कारणै भएन। किनभने सबैको उहाँहरूको ब्याकग्राउन्डहरू हेरेर हामीले चाहिँ रोजाइमा गर्नुपर्ने त्यस्तो खास केही छैन।
यहाँको रोजाइमा शेरबहादुर देउवा र गगन थापा बाहेकको अन्य पर्ने नेता को छन् त?
शेरबहादुर देउवा र गगन थापा बाहेक अन्य नेताहरू को हुनुहुन्छ? मेरो विश्वप्रकाश शर्मा,
उहाँ चाहिँ किन हजुरको रोजाइमा पर्ने नेता हुनुहुन्छ?
उहाँ बौद्धिक हुनुहुन्छ, एउटा बौद्धिक नेता, आफूलाई चाहिँ स्पष्ट रूपमा राख्न सक्नुहुन्छ, धेरै लोभ लालच केही देखिँदैन। उहाँ स्पष्ट नेतामा स्पष्ट वक्ता पनि हुनुहुन्छ।
भनेपछि उहाँलाई पनि यहाँले सभापतिको रूपमा हेर्न सक्नु चाहिँ सक्नुहुन्न।
एकदम एकदम उहाँहरू नि युवा हो, उहाँ पनि हुनुहुन्छ। अब धेरैजना नेता हुनुहुन्छ हाम्रोमा। त्यस्तो मैले एउटा प्रतिनिधि पार्टी, तपाईँले ठ्याक्कै एकजनाको नाम सोधिहाल्नु भयो भनिहाल्यो, यस्तो धेरै नेताहरू हुनुहुन्छ हामीसँग, उहाँ मात्रै होइन। मैले बोल्दाखेरि उहाँको मात्रै तारिफ गरेको छैन, उहाँ लगायत धेरै अन्य धेरै नेताहरू हुनुहुन्छ हाम्रो, एकदमै एक्सलेन्ट नेताहरू हुनुहुन्छ पार्टीभित्र।
यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय यहाँलाई हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद तपाईँलाई पनि, केन्द्रबिन्दुलाई पनि धेरै धेरै। मेरो आफ्नो कुरा मलाई यहाँ बोलाएर केही कुराहरू बताउने एउटा चाहिँ यो तपाईँले स्पेस दिनुभयो, यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसकी नेत्री प्रतिमा गौतम। उहाँसँग हामीले कांग्रेसको महाधिवेशनको विषयमा छलफल र बहस गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।